फाइनली आज चाहिँ हामीले चिम्नी जोडिसकेको छौँ। धरान 8 नम्बर हो हाम्रो प्रवीण दाईको घरमा चाहिँ। ल है, तपाईँहरूलाई पनि चिम्नी फिटिङ गर्नु परेको छ भने पक्कै हामीले सम्झिनु होला। र आज हामी धारा पनि सिङ्क पनि फिट गरिसकेको छौँ, किचन सिङ्क। र यस्तो तरिकाले हामीले पाइपलाई चाहिँ 4 इन्ची पाइपलाई फिट गरेको छौँ। ल तपाईँहरूलाई पनि राम्रो खालको चिम्नीको खोजीमा हुनुहुन्छ भने पक्कै सम्झिनु होला। सेन्सरवाला चिम्नी हो यो, एकदम बलियो पनि छ, तपाईँलाई टिकाउ पनि हुन्छ। र यो चाहिँ वान वान इयरमा चाहिँ एक एक वर्ष मात्रै सर्भिसिङ गर्नुपर्छ है। चिम्नी लगाएर ढुक्क भयो, चिम्नी छैन, चिम्नी लगाएपछि मलाई केही समस्या छैन भनेर नसोच्नु होला। चिम्नीलाई पनि टाइम टाइममा सर्भिसिङ गर्नुपर्छ, नत्र भने चाहिँ समस्या आउँछ। ल पानीको फोर्स पनि एकदम राम्रो छ, किनभने यो 3-4 तला माथिबाट हाइटबाट आएको छ, त एकदम राम्रोसँगले। यो चाहिँ हाम्रो रुमलाई चाहिँ हामीले किचन बनाएको छौँ, स्ल्याब गरेर टारीहरू मार्बल लगाएर चाहिँ। ल यस्तो तरिकाले काम गरेको छ, एकदम राम्रो भएको छ। र मुनि चाहिँ हाम्रो बक्स बन्न बाँकी नै छ, बक्स बनेपछि झन् फिनिसिङ आउँछ। तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला, मेरो कामहरू मन परेमा कमेन्ट पनि गर्नु होला है, तपाईँहरूको काम परेको छ भने। ल हस्, आजलाई मेरो भिडियो यति नै।